मैले फेर्ने सास पनि तिमीलाई त हो, पल पल मैले गर्ने विश्वास पनि। तिमी भन्दा प्यारो कोही हुन्न मेरा लागि, मलाई सानो लाग्छ तिम्रो सामु आकाश पनि पागल म बन्न सक्छु।
नमस्कार, हाम्रो आवाज अन्लाईन टिभीको फेसबुक लाइभ पेजमा तपाईहरुसँग प्रत्यक्ष कुराकानी गर्नको लागि आज पनि म गौतम सागर राई उपस्थित भइसकेको छु। आजको बसाइमा भने हामीले विशेष गरेर साङ्गीतिक कुराकानी गर्नेछौँ। यही विषयमा रहेर कुराकानी गर्नेछौँ भने आजको मेरो विशेष अतिथिको प्रत्यक्ष आवाजबाट उहाँको विभिन्न गीतहरू पनि सुन्नेछौँ। यति बेला आजको यो बसाइमा मेरो विशेष अतिथि हुनुहुन्छ भोइस अफ नेपालको नकआउटबाट बाहिरिएकी गायिका, मेलोडिज गायिका, अर्थात् उहाँ सिक्किमेली नेपाली हाम्रो चेली पनि हुनुहुन्छ र यति बेला नेपालमा हुनुहुन्छ। यति बेला भ्याइ नभ्याइसँग उहाँलाई मिडियामा इन्टरभ्यू, गीत रेकर्डिङ हरेक हिसाबले आजको बसाइमा उहाँसँग यही विषयमा बसेर कुराकानी गर्नेछौँ भने यति बेला ढिला नगरी म स्वागत गर्न चाहन्छु। सुदिताजी, तपाईँलाई स्वागत छ यो हाम्रो पेजमा।
नमस्ते, thank you so much हजुरले इन्भाइट गरिदिनु भएकोमा, अनि सम्पूर्ण जतिजनाले पनि हेरिरहनु भएको छ उहाँहरूलाई पनि thank you so much आइदिनु भएकोमा, र thank you so much हजुरलाई।
हजुर सुदिताजी, विशेष गरेर तपाईँलाई हामीले मिडियामा धेरै हेरिरहेछौँ होइन। आज अलिकति टाढा, फरक भूगोल, फरक समयमा तपाईँ र म जोडिएका छौँ। म यति बेला अमेरिकामा छु भने तपाईँ नेपालमा, हाम्रो समय पनि लगभग उल्टो छ।
हजुर हजुर
खुसी लाग्यो यो स्वार्थपूर्ण भेटघाट। हामी यो भेटघाटभित्र आजको यो कुराकानीमा धेरै मिठा मिठा गीतहरू पनि तपाईँको आवाजबाट सुन्नेछौँ। तपाईँलाई विषयवस्तुमा प्रवेश गराउनुभन्दा अगाडि तपाईँ सिक्किमको चेली हुनुहुन्छ होइन, त्यहाँ धेरै हाम्रो नेपाली भाषीहरू हुनुहुन्छ, त्यहाँको विषयमा अलिकति भनिदिनुहोस् न।
हुन्छ हजुर
त्यहाँको चाहिँ नेपाली भाषा, साहित्य, सङ्गीत होइन, कसरी तपाईँहरूले त्यहाँ चाहिँ अब व्यवस्थापन गरिरहनु भएको छ, कसरी त्यहाँ चाहिँ तपाईँले हेरिरहनु भएको छ?
हजुर
नेपाली गीत सङ्गीतले यति धेरै माया गरेर त आउनुभयो त्यहाँबाट होइन, त्यहाँ चाहिँ कस्तो छ हाम्रो नेपाली गीत सङ्गीतको अवस्था, कल्चरहरू के छ, कति जति नेपालीहरू हुनुहुन्छ त्यहाँ?
हजुर। मेरो खास जग्गामा चाहिँ सिक्किम अब एकदमै सानो राज्य हो है, भारतको एकदम सानो राज्य, गोवा सबसे सानो, त्यहाँदेखिको सिक्किम आउँछ। अनि सानो राज्य छ, अनि नेपालीहरू धेरै छन्, उहाँ धेरै छन्। अनि नेपालीलाई त मेरो पर्सनली हेर्दाखेरि चाहिँ हाम्रो त अब खासमा चाहिँ स्कुलमा चाहिँ नेपाली ल्याङ्ग्वेज चाहिँ एउटा लिनु नै पर्छ। अब हामी नेपाली भएको कारणले अब सपोज सिक्किमिस छ भने चाहिँ उहाँहरूले टिबेटन लिने गर्छ है, त्यसरी हामीले चाहिँ नेपाली ल्याङ्ग्वेज चाहिँ लिनु नै पर्ने हुन्छ होइन। त्यसरी हामीले पढेर र मेरो आफ्नो चाहिँ मलाई चाहिँ धेरै माया लाग्छ आफ्नो नेपाली ल्याङ्ग्वेज। मलाई ल्याङ्ग्वेज चाहिँ पहिल्यैदेखि धेरै नै मनपर्ने होइन। अनि त्यसरी नै अब नेपाली कल्चर एकदमै फलो गर्छ, लाइक दशहराहरू भयो, अनि त्यो सबै अब जस्तो नेपालमा हुन्छ त्यस्तो नै हुन्छ उहाँ पनि, त्यसरी नै मनाउँछ, सबै चाडहरू त्यसरी नै मनाउँछ। अनि त्यसरी नै यहाँ जस्तो छ मलाई त खासै भन्नुपर्दाखेरि चाहिँ काठमाडौँको चाहिँ अलिकति सानो भर्जनमा चाहिँ सिक्किम, अब त्यस्तो भन्दा चाहिँ ठिकै लाग्यो।
जस्तै त्यहाँ तपाईँहरूले नेपाली अब गीतहरू गाउनुहुन्छ, दसैँ तिहार यस्तै चाडपर्व सबै त्यो देउसी,
हजुर, देउसे भैलोहरू त्यस्तो। हजुर
जस्तै हाम्रो भाषामा चाहिँ के फरक रहेछ? जस्तै नेपालतिर हामीले बोल्ने भाषा, जस्तै हामीले ठाउँ भन्छौँ, तपाईँले जग्गा भन्नुहुन्छ होइन, के त्यस्तो अलिकति केही केही त फरक छ नि होइन हाम्रो भौगोलिक हिसाबले?
हजुर हजुर, त्यो त बोलीमा चाहिँ फरक छ हजुर, बोलीमा, किनभने हामी त्यो त अब इन्डियामा भएको कारणले गर्दाखेरि अब हिन्दी पनि, अनि त्यो अब इन्डिया नै अब कतिवटा ल्याङ्ग्वेजेसको अब के भन्नु खानी हो होइन, इन्डिया अब मल्टिपल ल्याङ्ग्वेजेसको है। अनि त्यो भएर चाहिँ अब अलिकति हाम्रो चाहिँ यहाँ चाहिँ अब शुद्ध बोल्छ, हामी चाहिँ अलिकति मिक्स, अब एक्सप्रेसनहरू बेसी लगाउने, आम्बो आमामामहरू त्यस्तोहरू, त्यो प्रकारले चाहिँ अलिकति फरक छ।
ठिक छ, जहाँ रहे पनि यो मन त नेपाली हो। हाम्रो भाषा, संस्कृति हरेक हिसाबले हामी जुनसुकै भूगोलमा रहौँ होइन, तर हामी हाम्रो संस्कृति भाषालाई बचाइरहेका छौँ, बचाउनुपर्छ, यो हाम्रो दायित्व पनि हो।
हजुर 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 हजुर
अब सुदिताजी, अब हामी तपाईँको यात्रामा प्रवेश गर्छौँ।
हजुर
यति बेला तपाईँ सिक्किमबाट नेपाल, भोइस अफ नेपाल कोही लागि आउनुभएको हो कि कसरी आउनुभयो, अलिकति त्यो पनि हामी बुझ्न चाहन्छौँ।
हजुर। म यो काठमाडौँ नेपाल चाहिँ म यस भोइस अफ नेपालको लागि नै आएको विशेष गरी। यो भोइस अफ नेपालको अब म 29 इयर्सको भइसकेँ होइन, अनि एकपल्ट चाहिँ अब प्रतिस्पर्धामा चाहिँ पर्नु नै पर्छ होला आफ्नो प्लेटफर्मको लागि अनि अडियन्सको लागि चाहिँ सायद एकपल्ट आफ्नो किन अब ट्राई नगर्ने भनेर चाहिँ मैले चाहिँ त्यो सोच राखेर चाहिँ आएको यो कम्पिटिसनमा। अनि यो चान्स पनि पाएँ, फेरि मैले एउटा मौका पनि पाएँ यहाँ ब्लाइन्ड अडिसनमा आउने, धेरै खुसी लाग्यो। अनि त्यस्तो अब हुँदै हुँदै गइरहेको छ अब यात्रा है, अब यस्तो खुसी लागिरहेको छ। अब तपाईँले पनि यसरी इन्भाइट गरिदिनु भयो होइन, अनि अब कस्तो अब अनएक्सपेक्टेड कुराहरू भइरहेको छ अनि कस्तो राम्रो रमाइलो भइरहेको छ।
यसरी बुझौँ, तपाईँ नेपाल आइसकेपछि भोइस अफ नेपालमा चाहिँ पार्टिसिपेट भइसकेपछि त्यहाँबाट नकआउटबाट बाहिरिए पनि दर्शक श्रोताहरूको धेरै माया पाइरहनु भएको छ।
हजुर हजुर, एकदमै ज्यादा। हजुर
जस्तै तपाईँको त्यहाँभित्रको जोर्नी चाहिँ कस्तो रह्यो, अलिकति छोटकरीमा बताइदिनुहोस् न। अब त्यहाँ जानुभयो, त्यहाँभित्रको इन्भाइरोमेन्ट, त्यहाँभित्रको चाहिँ गतिविधि हरेक हुन्छ नि होइन, कस्तो रह्यो?
हजुर हजुर। गतिविधिहरू अब कस्तो अब कम्पिटिसनमा त अब जहिले पनि अब हामी कन्टेस्टेन्ट्सहरूमा चाहिँ जहिले पनि अब त्यो डर, त्यो पर्फर्मेन्सको डर होइन, त्यो अब कोसँग पेयरिङ मिल्छ त्यसको डरहरू होइन, सुटिङहरू अब एकदम छुट्टै एक्सपिरियन्स भयो। एकदम अब धेरैवटा कुराहरू हामीले सिक्न पायौँ, धेरैवटा ज्ञान हामीले पायौँ है, कि कसरी अब मिडियामा अब कसरी यसरी आउने अनि कसरी गीत कसरी प्रेजेन्ट गर्ने अडियन्समा र अब कसरी गाउने, अनि धेरैवटा गाइडेन्सहरू हामीले पायौँ। अनि एकदम रमाइलो यात्रा रह्यो, यादगार यात्रा रह्यो यो भोइस अफ नेपालको, अनि स्मरणीय भनौँ न अब जिन्दगीभरिको लागि।
एउटा अविस्मरणीय क्षण रह्यो।
हजुर, अस्मरणीय। हजुर
ठिक छ सिद्धार्थजी, जस्तै त्यहाँ त अब एउटा तपाईँहरू त्यहाँभित्र छिरिसकेपछि त्यहाँका कन्टेस्टेन्ट साथीहरूसँग एउटा हुन्छ नि परिवार जस्तो होइन, फ्यामिली, त्यो त्यहाँबाट निस्किँदै गर्दा कतिको मिस हुँदो रहेछ साथी, त्यहाँको आफ्नो कोचहरू, आफूलाई गाइड गर्ने आफ्नो रेस्पेक्टेड मान्छेहरू, अब कतिको चाहिँ मिस हुँदो रहेछ, कतिको मिस गरिरहनु भएको छ?
हजुर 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 हजुर। अहिले त अब धेरै मिस गरिरहेको छु अब त्यो स्टेजहरू, कोचेसहरू, त्यो सुटिङहरू, त्यो डर होइन, त्यो अनि प्र्याक्टिस सेसन्सहरू, त्यो सबै एकदमै एकदमै म त अहिले चाहिँ धेरै मिस गरिरहेको छु। अब म फेरि त्यहाँ जानु पाउँदिनँ, त्यो फेरि म त्यहाँनिर अब स्टेजमा पर्फर्म गर्नु पनि पाउँदिनँ, अब कोचेसहरूको मतलब माझमा बस्नु पनि पाउँदिनँ भनेर चाहिँ धेरै अब मिस गरिरहेको छु, सबै कुरो मिस गरिरहेको छु।
सीताजी, यति बेला तपाईँले मिस गर्दै हुनुहुन्छ र हामीले पनि तपाईँसँग नै अब कुराकानी गर्दैछौँ होइन। तपाईँले सुरुमा भोइस अफ नेपालमा गाउनुभएको गीत अलिकति स्थायी मात्रै नै सुन्न सक्छौँ यति बेला?
हजुर। ए हुन्छ हुन्छ, पागल म बन्न सक्छु भन्ने गाएको थिएँ।
हजुर हजुर हजुर,
तिमी नै हो हर पल मैले फेर्ने सास पनि, तिमीलाई त हो पल पल मैले गर्ने विश्वास पनि, तिमी भन्दा प्यारो कोही हुन्न मेरा लागि, मलाई सानो लाग्छ तिम्रो सामु आकाश पनि पागल म बन्न सक्छु। Thank you.
मिठो। तपाईँले यसले यो गाएपछि चाहिँ तपाईँले कोचहरूको चेयर घुमाउनु भयो होइन?
हजुर, चारैजना कोचेसको।
कस्तो सम्झिनुहोस् न, कस्तो लाग्छ त्यो क्षण सम्झिँदा
त्यो क्षण त अब हजुर कस्तो कसरी एक्सप्रेस, कस्तो डर लागिरहेको थियो कि अब चेयर घुम्छ कि घुम्दैन भनेर, गाइ पनि रहेको छु, डर लागिरहेको छ होइन।
अहिलेसम्म?
अनि फर्स्टमा चाहिँ प्रमोद सर र तृष्णा म्याम घुमिदिनु भयो, अनि चाहिँ अलिकति ढुक्क भएर गीत गाएँ होइन, अलिकति ए अब म अब इन भएँ भनेर चाहिँ अब ढुक्क भएँ। हजुर। अनि लास्ट मोमेन्टमा चाहिँ एकदमै सक्ने बेलामा चाहिँ दिप सर र राजु सर घुमिदिनु भएको थियो। अनि त्यो त अब म कस्तो अब अनबिलिभेबल भयो मेरो लागि त, मैले सोचेकै थिइनँ कि चारजना घुम्नुहुन्छ भनेर। अनि एकदम खुसी लाग्यो नि। अब म त कस्तो लिटरली म त यस्तो मतलब सेक गरिरहेको थिएँ खुट्टाहरू, कस्तो खुसी भएर नि त्यस्तो भएको थियो।
त्यो एउटा सफलता है।
हजुर।
तपाईँलाई भोइस अफ नेपालले एउटा परिचय दियो नि त, होइन र?
हजुर, हजुर, हजुर। एकदमै अब
त्यो परिचय।
हजुर।
अब सीताजी, त्यहाँबाट तपाईँ नकआउटबाट बाहिरिसकेपछि यति बेला यति धेरै माया पाउनु भएको छ नि, होइन? काठमाडौँमा हुनुहुन्छ, हामी हेरिरहेको छौँ इन्टरभ्यू, तपाईँको गीतहरू पनि रेकर्डिङ हुँदैछ, कस्तो लाग्दैछ?
हजुर, एकदम राम्रो लाग्दैछ। अब यस्तो धेरै मायाको चाहिँ मैले साँच्चै भन्नु, अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मैले यस्तो जस्तो प्रकारको अटेन्सन अनि जस्तो प्रकारको माया आशीर्वादहरू अनेकौँ ठाउँबाट ग्लोबली जस्तो प्रकारले आइरहेको छ, त्यस्तो खालको मैले त्यस्तो धेरै एक्सपेक्ट गरेको थिइनँ। र त्यो अनएक्सपेक्टेड हुँदाखेरि त एकदमै धेरै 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 अब म शब्दले नै भन्नु नै सक्दैन, एकदमै खुसी छु, एकदमै खुसी। अनि काम पनि अब मैले पाउँदैछु होइन, त्यो त झनै अब मेरो लक्ष्य पुरा भएको जस्तो भइरहेको छ। त्यो सबै मेरो अब सपनाहरू पुरा हुन्छ कि जस्तो भनेर लागिरहेको छ।
जस्तै नेपालमा यति धेरै माया पाउँछु म काठमाडौँ गएपछि भन्ने तपाईँलाई सुरुमा लागेको थिएन?
हजुर, माया पाउँछु भनेर त लागेको थियो, तर यस्तो ह्युज यस्तो प्रकारले धेरै चाहिँ मैले सोचेको थिइनँ। हजुर।
अब यो मायालाई तपाईँले बचाउनुपर्छ, यो यत्रो दर्शक श्रोता हेरिरहनु भएको छ नि होइन, यसलाई बचाउनुपर्छ तपाईँले।
हजुर।
र अर्को तपाईँको के इन्टरभ्यू पनि हेरिरहेको छु, तपाईँ अलि जोक पनि गर्नुहुँदो रहेछ। तपाईँ झट्टै हेर्दा चाहिँ अलिकति रिसालु स्वभावको, अलिकति एक प्रकारको चाहिँ होइन, अलिक कडा खालको हुनुहुन्छ कि जस्तो देखिनुहुन्छ। तपाईँ जोक पनि गर्नुहुँदो रहेछ। एउटा इन्टरभ्यू हेरेको थिएँ, नेपालमा राम्रो केटा पाएँ भने यतै बिहे गर्ने, नछोड्ने हो भन्नुभएको थियो।
हजुर।
हजुर, के नछोड्ने सोचमै पुग्नु भएको? त्यो त्यस्तो भयो भने अब नेपालै बसौँ न त, काठमाडौँ बस्ने हो, यहीँ बसेर साङ्गीतिक स्ट्रगल पनि गर्ने, राम्रो मन मिल्ने भयो भने नछोड्ने, यो सोच चाहिँ भित्रैबाट भन्नुभएको हो कि होइन? यो अब तपाईँको चाहिँ इन्टरभ्यूमा आउँदा, अब तपाईँको अब त्यो कुरोमा आउँदा कुरो भन्छ नि, कुरोमा आउँदा कुरो मात्रै जोड्नु भएको हो?
होइन होइन, त्यो साँच्चै नै हो। अब जोसँग मन मिले पनि, चाहे नेपाल होस् इन्डिया होस्, त्यस्तो केही फरक पर्दैन भनेको नि अलिकति त्यो प्रकारले भनिपठाएको थिएँ त्यसमा, नछोड्ने भनेर त्यस्तो भनेको मैले खासमा चाहिँ।
ए, भनेपछि यसरी बुझौँ, त्यो खालको मन मिल्ने खोजिरहनु भएको छ होइन, भयो भने नेपालमै घर जाउँ बसौँ भन्ने तपाईँको मनसाय।
केही प्रब्लम छैन। हजुर।
तपाईँ एउटा खुल्ला किताब होइन? खुल्ला किताब। हजुर, यो एउटा तपाईँको व्यवहारिक कुरोहरू पनि गरियो होइन, व्यक्तिगत भनौँ न यसलाई, तपाईँको मिडियामा तपाईँ कमेडी पनि गर्नुहुँदो रहेछ।
हजुर हजुर, अलिअलि कमेडी पनि गर्छु।
अनि तपाईँहरू त्यो ऊ भित्र हुँदा चाहिँ भोइसको चाहिँ एउटा त्यो टिमभित्र हुँदा कतिको साथीहरूलाई हँसाउनुहुन्थ्यो?
त्यहाँ त म सिक्रेटली मात्रै बहिनीलाई मात्रै हँसाउँथेँ बेसी त, सुरक्षा बहिनीलाई। सुरक्षा बहिनीलाई। अनि एकजना मेरो साथी छ प्रभु, चाहिँ ब्याटल राउन्डमा बाहिरिएको थियो प्रभु, उहाँ दुईजनालाई मात्र थाहा थियो कि मैले त्यस्तो गर्छ भनेर, कमेडीहरू गर्छु, अरू कसैलाई पनि थाहा छैन।
ए, अनि सिक्किममा चाहिँ कति गर्नुहुन्थ्यो त्यहाँ रहँदा चाहिँ?
सिक्किममा त फ्रेन्ड्सहरूलाई सबैलाई थाहा छ, किनभने म स्कुल टाइमदेखि नै एकदम कमेडी गर्थेँ। अनि सिक्किममा त प्रायः प्रायः सबैलाई नै थाहा छ कि म कमेडी पनि गर्छु भनेर।
ए, तपाईँ भोइसभित्र आइसकेपछि चाहिँ दुईजनालाई मात्र थाहा भयो, अरू साथीलाई चाहिँ थाहा भएन?
अरूलाई थाहा भएन, कसैलाई पनि थाहा भएन।
कसरी आउँछ तपाईँ यसो हेर्दा होइन, एकदम शालीन जस्तो पनि देखिनुहुन्छ, अब धेरै नबोल्ने जस्तो देखिनुहुन्छ, यो चाहिँ तपाईँ कसरी त्यो खालको कन्सेप्ट चाहिँ आउँछ तपाईँलाई?
अब प्रायः जस्तो तपाईँले हेर्नुभयो भने कमेडियनहरू होइन, कमेडियनहरू त आफै हाँस्दै त कहिले पनि हँसाउँदैन नि त, एकदम सिरियस पाराले नै हँसाउँछ नि त। अनि म पनि त्यस्तै हो, म चाहिँ अब ट्रु कमेडियन हो, एकदम एक्सप्रेसन चाहिँ हुँदैन तर एकदम हँसाइरहेको होइन, त्यो मतलब त्यही इन्स्टेन्ट इन्स्टेन्टमा जोकहरू बनाउने त्यस्तो खालको आउँछ मलाई चाहिँ।
सुरक्षाको अलिकति गरिदिनु नि त अहिले।
हजुर,
सुरक्षाको अलिकति गरिदिनु नि त अहिले, सुरक्षा, हाम्रो सुरक्षा बहिनीको।
सुरक्षाको त त्यस्तो आउँदैन, ऊ त म जस्तै टाइपको नै बोल्छ, उताको हो, त्यस्तो चाहिँ छैन हजुर उसको।
ए कसको आउँछ?
दिदी चाहिँ भन्छ, दिदी चाहिँ त्यसरी भन्छ, दिदी सुन्नुहोस् न, त्यो चाहिँ भन्छ उसले।
ए हिजो तपाईँले प्र्याङ्क पनि गर्दै हुनुहुन्थ्यो होइन?
ए हजुर हजुर, नानीको आवाज।
बच्चा जस्तो भएर नानीको आवाज निकालेर
हजुर,
पछि के भन्नुभयो?
त्यति बेला त मैले उहाँलाई थाहै भएन, उहाँले इन्टरभ्यूमै थाहा भएछ कि मैले म हो भनेर, छक्कै परिरहेको थियो कि कस्तो तपाईँले मलाई कस्तो झुकायो, मलाई नानी नै सोचिरहेको थियो अरे, उसले चाहिँ छक्कै परिरहेको थियो, सक्ड भएर। हजुर
रमाइलो कुराकानी है सुजिताजी यो चाहिँ। अब साङ्गीतिक कुराकानीमै जाउँ। काठमाडौँमा बसेर सङ्घर्ष गर्न त गाह्रो छ होइन हरेक हिसाबले,
हजुर हजुर हजुर
तर जहाँ अप्ठ्यारो, जहाँ चाहिँ चुनौती हुन्छ त्यहाँ सफलता पनि हुन्छ, भाग्नु भयो होइन।
हजुर हजुर हजुर।
अब काठमाडौँमै बसेर साङ्गीतिक सङ्घर्ष गर्ने कि तपाईँ सिक्किम फर्किने, के प्लान बनाउँदै हुनुहुन्छ?
मेरो प्लान चाहिँ अहिले चाहिँ एकदम अस्ति भर्खरसम्म चाहिँ म जान्छु नै भनेर सोचिरहेको थिएँ, इन्डिया फर्किन्छु भनेर सोच्दै थिएँ, तर अहिले चाहिँ अब केही समय चाहिँ म बस्नु नै पर्ला जस्तो देख्दैछु, अनि बस्छु, सायद म बस्छु नै।
जस्तै यहाँ तपाईँ धेरै कलाकारहरूसँग पनि भेट भयो होइन, नेपालको राष्ट्रिय स्तरको राम्रो राम्रो कलाकारहरूसँग भेट भएको पनि देखिरहेछौँ हामीले।
हजुर हजुर हजुर
उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ प्रत्यक्ष भित्र मनबाट चाहिँ? तपाईँ यहीँ बस्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, तपाईँको राम्रो छ, त्यही आउँछ होला नि होइन?
हजुर हजुर आउँछ, किनभने स्ट्रगल नगरी त केही कुरो पनि पाउँछ जस्तो लाग्दैन मलाई। फेरि स्ट्रगल परिश्रम गर्दा नै धेरैवटा कुराहरू पनि हामीले सिक्नु पाउँछ, अनि त्यो सिकेर चाहिँ स्ट्रगल गरेर नै मान्छे अगाडि बढेको मान्छे चाहिँ सक्सेसफुल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, स्ट्रगल गरेको मान्छेहरू चाहिँ। अनि मलाई परिश्रमी मान्छेहरू नै मनपर्छ र म पनि आफ्नो सेल्फ स्ट्रगल त चलि नै बस्छ, प्लस सेल्फ अब हार्डवर्क पनि गर्छु म।
राम्रो कुरो
हजुर
तपाईँ गर्नुहुन्छ त तपाईँको उबाटै थाहा हुन्छ, व्यवहारबाटै थाहा हुन्छ। एउटा गीत सुनाऊ सीताजी यति बेला,
हजुर हजुर हुन्छ।
कुन गीत सुनाउनुहुन्छ?
उदयजी र मनिला सोताङको एउटा कोसिस गर्छु।
हस्, जरुर।
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, छाती चिरी देखाऊ कि मुटु भित्रै लुकाऊ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ। Thank you.
मिठो मिठो मिठो, तपाईँको स्वरमा जादु छ।
Thank you, thank you.
जस्तै सीताजी, अब तपाईँ सिक्किमबाट काठमाडौँ एउटा साङ्गीतिक सहयात्राको लागि, यात्राको लागि आउनुभयो नि होइन? काठमाडौँ चाहिँ कस्तो लाग्यो त समग्रमा भन्नुपर्दा?
हजुर
अलिकति अब ठुलो सहर, त्यहाँभित्रको चाहिँ अब हरेक इन्भाइरोमेन्टहरू चाहिँ कति असहज पनि छ नि त होइन? कस्तो लाग्यो तपाईँलाई?
हजुर
साँच्चै नै यही रहेछ एउटा सपनाको सहर जस्तो लाग्यो कि होइन? अब कहिले यो एउटा यो सहरबाट चाहिँ भागिहालौँ सुरुमा आउँदा
हजुर हजुर
कस्तो लाग्यो सुरुमा चाहिँ?
हजुर, मलाई चाहिँ पर्सनली चाहिँ अब यहाँ आएर अब यो भोइसमा आएर अलग अलग आर्टिस्टहरूसँग भेटेर धेरैवटा कुराहरू सिक्न पाएँ। अनि काठमाडौँमा चाहिँ यो काठमाडौँ त अब सपनाको सहर नै भनेर जानिन्छ होइन।
र हामीलाई, हामी इन्डियामा बस्ने नेपालीहरूलाई, अनि हामी विशेष गरी हामी म्युजिसियन्सहरू, कला क्षेत्रको मान्छे होइन, स्पेसली म्युजिकमा चाहिँ हामी आफ्नो नेपाली इन्डस्ट्री उता, नेपाली म्युजिक इन्डस्ट्री उता छैन है। अब अहिले त अब धेरै प्रगति गरिरहेको छ, अब वान डे हुन्छ होला होइन। अनि तर अब नेपाली म्युजिक इन्डस्ट्रीको लागि त हामी नेपाल आउनु नै पर्छ, अनि आफ्नो सपना पुरा गर्नु चाहिँ यहाँ आउनु नै पर्छ। र एकदम राम्रो लाग्दैछ मलाई त। मैले अघि नै तपाईँलाई भनेको जस्तो कि काठमाडौँ चाहिँ ठुलो, अनि त्यस्तै सेम चाहिँ सिक्किम चाहिँ सानो, सिक्किमकै एउटा ठुलो भर्जन जस्तो लाग्दछ मलाई चाहिँ यो काठमाडौँ होइन। मान्छेहरू पनि एकदम राम्रो सपोर्टिभ हुनुहुन्छ धेरै, अनि माया बसिसकेको छ यो सहरसँग।
कस्तो मिठो कुरो गर्नुभयो, यो सहरसँग माया बसिसक्यो है, यहीँ केही गर्नुपर्छ, अब म सिक्किम गए पनि फर्केर आएर यहीँ केही गर्नुपर्छ भन्ने तपाईँले कन्सेप्ट बनाइसक्नुभयो।
हजुर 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 हजुर, बनाउँदैछु अब। हजुर।
राम्रो कुरो। तपाईँलाई अग्रिम शुभकामना, बधाई है। अब काठमाडौँले धेरै चिज दिन्छ, हताश नहुनु होला, यो एउटा सपनाको सहर पनि हो।
हजुर, thank you, धन्यवाद। हजुर हजुर
यहाँ धेरैले सपनाहरू बेच्छन् र धेरैले अवसरहरू खोज्छन् होइन।
हजुर
हिजो हामी पनि त्यहीँ थियौँ र अझै पनि त्यो जुन एउटा पाइला हुन्छ साह्रै याद आउँछ, हामी जति टाढा भयो त्यति याद आउँछ।
हजुर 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 हजुर
तपाईँलाई अग्रिम बधाई, शुभकामना। अब सीताजी, अन्तिम अन्तिममा पनि हामी आइपुगिसकेका छौँ।
हजुर
अब नयाँ प्रोजेक्ट गीतहरू कतिको आउँदैछ, अब कति रेकर्डिङको तयारीमा हुनुहुन्छ होला होइन?
हजुर
अब त व्यस्तता पनि बढ्यो, सबै चिज बढ्दै जाँदा जिम्मेवारी पनि बोध हुन्छ, बढ्छ होइन?
हजुर हजुर हजुर।
के छ त अहिले ताजा चाहिँ फ्रेस?
हजुर, रेकर्डिङ चाहिँ एउटा त त्यो अनाउन्स भइ नै सकेको छ कि सर राजेश पाइल राई सरसँग, त्यो एउटा छँदैछ। अनि मेरो आफ्नै एउटा पर्सनल प्रोजेक्ट पनि छ भनौँ न है, अनि आइरहेको छ, त्यो आइरहेको छ, अनि अब प्रोसेसमा छ, तर अहिले नै अब भन्नु पनि अब त्यस्तो मिल्दैन है, तर अब छनु चाहिँ छ र आउँछ पनि। अब अलिअलि अलिकति प्रतीक्षा चाहिँ गरिदिनु पर्यो है, मलाई जति माया गरिदिनु, प्रतीक्षा गर्नु।
यति बेला तपाईँलाई त धेरै देशबाट हेरिरहनु भएको छ, जस्तै हाम्रा हामी हङकङ, युके होइन, मकाउका साथीहरू, हाम्रो सहकर्मी साथीहरूले पनि हेरिरहनु भएको छ।
हजुर।
यहाँ अहिले मैले कमेन्ट पनि हेरिरहेको छु, सेयर पनि गरिरहनु भएको छ होइन। अनि त्यो भएको बाहिर हुने हाम्रो जस्तै लेखकहरू हुनुहुन्छ, सङ्गीतकारहरू हुनुहुन्छ होइन, उहाँहरूले पक्कै पनि तपाईँलाई सम्झिनुहुनेछ।
ए हजुर हजुर हजुर। ए हजुर। ए हुन्छ हुन्छ, thank you thank you. यसरी सेयर गरिदिनु भएकोमा त एकदमै thank you है, अनि मलाई यसरी नै माया गरिदिनुहोस्। Thank you, thank you so much.
अब अन्तिम अन्तिममा एउटा गीत सुन्छौँ अनि हामी छुट्टिन्छौँ होला। सुदिता।
ए हस् हस्। गीत छुट्टिनु भन्दाखेरि भेटिनु छुटिनु याद आयो है, त्यो अलिक।
ओहो, लु न।
भेटिनु छुटिनु त के हो र, संसारको रीत हो, नसम्झ तिमी यो मेरो बिदाको गीत हो, भेटिनु छुटिनु त के हो र। Thank you.
आहा, कस्तो मिठो स्वर, स्विट भोइस सीताजी, खुसी लाग्यो सीताजी।
Thank you.
हाम्रो असहज समय पनि छ, त्यो तपाईँको राति छ होइन, कति अप्ठ्यारो पनि भयो होला, क्षमा प्रार्थी छौँ हामी।
हजुर हजुर हजुर
तपाईँसँग कुराकानी मजा पनि आयो। अब अरू प्रश्नहरू त हामीले अब धेरै प्रश्न दोहोऱ्याउने किन भन्ने हो होइन, धेरै हामीले अलिकति तपाईँभित्रको एक्स्ट्रा हामीले ल्याउँ न भन्ने हिसाबले कुराकानी पनि भयो र धेरै दर्शक श्रोताहरूले पनि भन्नुभएको थियो सुदितासँग चाहिँ कुराकानी गर्नु पर्यो भनेर मलाई धेरैले नै मेसेज हिसाबले पनि ठिक छ गरौँ भन्ने हिसाबले हो।
हजुर हजुर हजुर। ए हजुर हजुर।
खुसी लाग्यो। तपाईँको आगामी दिनहरू सुखमय रहोस्, राम्रो रहोस् है। काठमाडौँले धेरै चिज तपाईँलाई देओस्, धेरै चिज देओस्।
धन्यवाद धन्यवाद हजुर।
हामी किराँती भएकोले हाम्रो पारुहाङ सुम्निमाको आशीर्वाद तपाईँको शिरमाथि बसिरहोस् है सीताजी।
Thank you thank you. हुन्छ हुन्छ, धन्यवाद धन्यवाद। तपाईँलाई एकदमै एकदमै मुरी मुरी धन्यवाद गर्न चाहन्छु है। तपाईँले यस्तो ठुलो मौका हो मेरो लागि त यो है, यत्रो ठुलो मौका दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई, सम्पूर्णलाई जसले पनि हेरिदिनु हुँदैछ सम्पूर्णलाई धन्यवाद।
खुसी लाग्यो तपाईँसँग कुराकानी, छोटो मिठो भयो। अन्तिममा चाहिँ मैले तपाईँलाई भन्न मन लागेको र मैले नसोधेको यो चाहिँ सोध्दै हुन्थ्यो, त्यस्तो केही प्रश्नहरू छन् यो चाहिँ सोधेको भए हुन्थ्यो भन्ने लागेको छ भने अन्तिममा तपाईँले राख्न सक्नुहुन्छ।
यस्तो प्रश्न
तपाईँलाई भन्न मन लागेको,
मलाई भन्न मन लागेको, म त त्यही अब एभ्री इन्टरभ्यूमा भन्छु र यहाँ पनि भन्छु, मेरो आफ्नो अडियन्स जो मैले अहिले बनाइरहेको छु उहाँहरूले पनि हेर्नुहुन्छ भनेर मलाई आशा छ यो है। र उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु यो लाइभ सेसनद्वारा कि मलाई कति धेरै सपोर्ट दिइरहनु भएको छ र यसरी नै सपोर्ट दिइरहनुहोस् अनि मेरो गीत चाँडै आउँदैछ र त्यसलाई पनि माया दिनुहोस् भन्न चाहन्छु।
ल, तपाईँलाई अग्रिम बधाई, फेरि शुभकामना नयाँ गीतको पनि है, राम्रो गर्नुहोस्। सीताजी, यो असहज समय छुटाउनु भयो हाम्रो लागि, त्यसको लागि तपाईँलाई विशेष विशेष धन्यवाद है। फेरि तपाईँको गीत अर्को आइसकेपछि कुराकानी गर्छौँ ती गीतमा रहेर।
हस्, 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 हुन्छ, हुन्छ, हुन्छ।
धन्यवाद।
अवश्य हुन्छ। हुन्छ, हुन्छ, धन्यवाद।